लु यति गोड्यो हो। यो चाहिँ भोलि बिहान काटेर पठाउनुपर्छ हो सबै। हेलो एभ्रिवान, गुड इभिनिङ सबैलाई। बेलुकी पख सानो भिडियो बनाउन गइरहेको छु। अब फुलेको फुल त देखाउनै पर्यो। योपालि साह्रै मजाले फुल्यो यो डेजी, साह्रै रमाएर फुल्यो। यो चाहिँ ओइलेला जस्तो भएछ, पानी लगाउनु पर्छ। यता पनि फुल्दैछ, माथि भित्तामा पनि अलिअलि फुल्दै छ त, कहाँ मजाले फुल्दैछ। उपर कस्तो राम्रो रोज फुलेछ, देखाउँछु ल अलिकति। यिनीहरू चाहिँ फुलिसकेछ अहिले सबै, यस्तो बसेछ। यता चाहिँ अलिक फुल्दैछ, राम्रो फुल्यो योपालि यो। यहाँ डालिया कस्तो माथि माथि आएछ, अनि रोज चाहिँ यस्तो भएछ। यता चाहिँ ड्यान्थस फुल्नु थालेछ, रोज चाहिँ यसरी पनि फुलिसक्नु आँट्यो। ग्राउन्ड अर्किड हो, यस्तो भएको छ। यो कोपिला लागेर भर्खर फुल्नु सुरु हुँदैछ। म तलनिर फुल गोड्नु जान्छु एकछिन, अहिले घाँस काटिरहेको कि, अनि एकछिन फुल गोड्नु जान्छु तलनिर। पुरा भएछ नि त स्टार लिलीमा झार पुरा आएछ कि, त्यो भएर चाहिँ देखेर चाहिँ अब त्यसै बस्नु सकिनँ, बेलुका भइसकिसक्यो र पनि जान्छु अब एकछिन। नाना जाउँ न एकछिन, एक एक ड्याङ गोड्यो पनि दुई ड्याङ भए पनि त गोड्छ ल। के राम्रो, अब काटेर पकाइदिनुपर्छ यसलाई, पाक्छ अब त। नाना चाहिँ यहाँनिर झार गोड्दैछ। यहाँनिर पनि नानाले अस्तिको फ्रिजिया र त्यहाँनिर चिन्ची थियो, त्यो गोड्यो हो। यहाँ चाहिँ हामीले अदुवा लगाएको। जाउँ नाना एकछिन आइज। यो फुल चाहिँ नि खासै चाहिँ केही पनि होइन, होइन केही पनि होइन खासै चाहिँ। अब त्यस्तो इन्कम पनि छैन त्योबाट, त्यस्तो केही होइन कि। र पनि तर त्यो फुलमा काम गर्नु थालेपछि चाहिँ नि यति बेसी क्रेजी क्या त्यो माथि, यति बेसी त्यसलाई अब उयो गर्नु मनपर्ने क्या, देखरेख गर्नुपर्ने, हेर्नु मनपर्ने, त्यस्तो हुने क्या। अन्त एकछिन म घाँस काट्नु आएको थिएँ, मैले देखेँ नि त परनिर, यताबाट गएँ कि, अन्त यहाँ पर कस्तो बेसी झार, अन्त बिचरा त्यस्तो भइरहेको रहेछ भनेर चाहिँ घाँस लगेर घरमा, अनि अहिले चाहिँ यहाँनिर पुऱ्याउनु आएको, ए पुऱ्याउनु आएको भनेपछि घाँस पुऱ्याइराखेर चाहिँ यहाँनिर गोड्नु आएको। अगाडि देखाउँछु ल म। फुलेको हेर्नु नि फेरि, आमामामा, डबल ट्रिपल कति कतिवटा पेटल फुलेछ फुलेछ, आमामा एउटामै कस्तो मजाले फुलेको। बारी फुलेर पनि सकिएन जस्तो भयो अब। उता हेर्नु, यसमा पनि झार पलाएको, यहाँ तल झार पलाएको छ। यहाँ चाहिँ भोलि काटेर पठाइदिनु पर्ने छ, अलिक फुलेको फुल मागेको छ कि बिहाको लागि, त्यो भएर हो। यता चाहिँ झारघारी चाहिँ यस्तो डरलाग्दो झारघारी, फुल त छैन, देख्दैन पनि फुल त। आमामामा, यस्तो रोपेर पनि यस्तो भयो भने त कहाँ अन्त। कोपी लाउनु आँटिरहेको छ फुलमा चाहिँ सबै, यसरी कोपी लाउनु आँटिरहेको छ फुलमा चाहिँ। यस्तो मजाले कोपी लाउँदैछ कि छैन होइन। यो चाहिँ भोलि बिहान काटेर पठाउनुपर्छ हो सबै, सबै त किन भएको भएको जति छ काटेर पठाउनुपर्छ हो। त्यो भएर चाहिँ राखिराखेको छ अस्तिदेखि। दिदीबहिनी एकछिन भए पनि गोड्नुपर्छ, एक एक ड्याङ गोड्यो भने पनि दुई ड्याङ गोड्छ नि त। खेतालै पाएको छैन झार गोड्ने, सब बिजी आफ्नो आफ्नो काममा। त्यो भएर चाहिँ थाल्यो पनि गोड्नु हो। म यहाँबाट थाल्छु।
यहाँ यो चाहिँ अस्ति पनि राम्रो नगरेको नि त।
ए पुरा चाम्रो रे नाना, कस्तो उख्लेला पो भन्दा त चुटिँदा पो झार त।
र मैले काँटा ल्याएर खनेको अस्ति।
आमामामा, चाम्रो न चाम्रो, यस्तो भिजेको नभए त पुरुक पुरुक आउनु पर्ने नि झार।
पानीको पाएको पनि छैन तल पानी।
लु यति गोड्यो हो, भरे भन्दा चाहिँ कस्तो गोड्नै नसक्ने। नानाले यति गोड्यो, कस्तो चाम्रो।
ए मेरो त एउटा कुलो सक्नु आँट्यो, तेरो पनि सक्नु आँटेछ त अन्त।
सक्नु आँट्यो नि कुलो त। रात पऱ्यो रात पऱ्यो। मैले एक कुलो चाहिँ गोडिसकेँ हो, यता आधी यता यति ड्याङ गर्दै।
यताको गोड्नु तोडौँ
अन्त नानाले यता गोडौँ भन्दैछ, अब अलिकति गोड्नु पऱ्यो रातै पऱ्यो भने।
यो पहिलाको।
आजको भिडियो चाहिँ यति नै सेयर गर्छु, रात पऱ्यो नि त। हामी चाहिँ अब यहाँनिर अलिकति गोडिराखेर जाने। हवस् त, बाई बाई।